दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेस नेकपा एमाले निकै सिद्धान्तनिष्ठ पार्टी भनेर प्रचार गर्दै आएका हुन्। यिनीहरूले आफूहरूलाई सिद्धान्तनिष्ठ पार्टी भन्दा भन्दै सिद्धान्त के हो भन्ने कुरा प्रश्न उठ्नुपर्ने अवस्था भइसकेको छ। अहिले सडकमा, गाउँमा, सहरमा जताततै जनताले प्रश्न गर्न थालेका छन्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको सिद्धान्त के हो? यो प्रश्नको जवाफ नेपाली काङ्ग्रेसले के देलान्, नेकपा एमालेबाट के आउला जवाफ? यो निकै गम्भीर प्रश्न खडा भइरहेको छ दर्शकवृन्द। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणबाट बनेको सरकार छ। यो सरकार बन्दै गर्दा प्रतिबद्धता के थियो? हामीले त्यो प्रतिबद्धता सम्झिनुपर्छ पहिले। यी दुईटै पार्टीको प्रतिबद्धता, सिद्धान्तनिष्ठ भनिएका पार्टीहरूको प्रतिबद्धता, सुशासनको प्रत्याभूति दिने, आर्थिक संरचनामा केही सुधार ल्याउने, संविधानको संशोधन गर्ने, यो सबै के को लागि? सुशासन कसको लागि? जनताको लागि। तबसम्म देशमा सुशासन हुन सक्दैन जबसम्म भ्रष्टाचारीहरूलाई कारवाही गरिँदैन, जबसम्म सम्पत्ति अकुत कमाएका नेताहरूको त्यो अकुत सम्पत्ति राज्यको कब्जामा ल्याइँदैन, तबसम्म देशमा सुशासन स्थापित हुँदैन। र त्यो सुशासन नहुँदासम्म नेपाली काङ्ग्रेस र नेकपा एमालेको त्यो प्रतिबद्धताको कुनै अर्थ रह्यो त रहेन। यदि सुशासनको प्रत्याभूति दिलाउनतर्फ नेकपा एमाले र नेपाली काङ्ग्रेस अगाडि बढ्न चाहने हो भने यिनीहरूले अकुत सम्पत्ति आर्जन गरेका नेता, कर्मचारी अथवा विभिन्न जुनसुकै निकायमा रहेर जिम्मेवारी निर्वाह गरेका राज्यका विभिन्न ओहदावाल व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नै पर्छ। त्यो सम्पत्ति छानबिन गर्नको लागि कुनै सिद्धान्त चाहिन्छ चाहिँदैन, आवश्यक छैन नि त। भ्रष्टाचार विरोधी प्रतिबद्धता चाहियो, चिन्तन चाहियो। तर यी दुईटै पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भन्छन्? नीति बिनाको पार्टी, सिद्धान्त बिनाको पार्टी, सङ्गठन बिनाको पार्टी। यो पार्टीको अन्तर्राष्ट्रिय नीति के हो? यो पार्टीको राष्ट्रिय नीति के हो? यो पार्टीको विदेश नीति के हो? यस्ता प्रश्नहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूबाट खास गरेर निकै प्रश्न उठिरहेका सुनिन्छन्। तर नेकपा एमालेको विदेश नीति के हो? मैले प्रश्न गर्छु अब। नेकपा एमालेको राष्ट्रिय नीति के हो? नेकपा एमालेको भ्रष्टाचार बारेको नीति के हो? नेकपा एमालेको समग्र रणनीति के हो? जनताको बहुदलीय जनवाद बारेमा नेकपा एमालेको नीति के हो? बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बारेमा नेपाली काङ्ग्रेसका अहिलेका सभापति शेरबहादुर देउवाको नीति के हो? यिनीहरूको विदेश नीति के हो? नेपाली काङ्ग्रेसको राष्ट्रिय नीति के हो? नेपाली काङ्ग्रेसको र नेकपा एमालेको जल नीति के हो? छ केही नीति? केही पनि छैन। बिना नीतिका फुस्सा छिप्पिएको घिरौलो हुन्छ नि, देख्दाखेरि मोटो देखिन्छ, खोलेर हेर्ने हो भने खोक्रो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको अवस्था अहिले त्यस्तै, बिल्कुल त्यस्तै भइरहेको छ। कतैबाट पनि यी दुईवटा राजनीतिक पार्टीहरूमा सिद्धान्तनिष्ठताको सङ्केत देखिँदैन। यदि यी दुईटा पार्टीमा सिद्धान्तनिष्ठता देखिने हो भने बीपी कोइरालाको राष्ट्रियता बारेको नीति के हो? प्रजातन्त्र बारेको नीति के हो? समाजवाद बारेको नीति के हो? के बीपीका राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नीति अहिलेको नेपाली काङ्ग्रेसको नेतृत्वले पछ्याइरहेको छ, कार्यान्वयनमा गइरहेको छ? बीपीको नीतिमा छैन, त्यो कुनै पनि सङ्केत। अनि नेकपा एमालेको के हो त? सिद्धान्तनिष्ठ पार्टीको मार्क्सवाद लेनिनवाद, त्यसमा पनि एकीकृत मार्क्सवादी लेनिनवादी। के हो एकीकृत मार्क्सवादी लेनिनवादी भने? नेपाली काङ्ग्रेसको पुच्छर बन्ने रणनीति हो एकीकृत मार्क्सवादी लेनिनवादीको रणनीति। त्यसको कार्यनीति के हो? झन्डा एकीकृत मार्क्सवादी लेनिनवादीको, नेपाली काङ्ग्रेसको पुच्छर समातेर बैतरणी पार गर्ने। अनि हामी त सिद्धान्तनिष्ठ पार्टी हौँ भन्न पाइयो? पाइन्छ पाइन्न? यो केवल हात्तीको देखाउने दाँत भन्छ नि दर्शकवृन्द, नेपाली काङ्ग्रेस र नेकपा एमालेको आफूलाई सिद्धान्तनिष्ठ पार्टी भन्छन्, त्यही हो, हात्तीको देखाउने दाँत बाहेक अरू केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको के हो त नीति? भ्रष्टाचार विरोधी सशक्त अभियान। अहिलेसम्म शासन गरेका राजनीतिक दलका नेताहरू, उच्च पदस्थ कर्मचारीहरू, सेना, प्रहरी, न्यायाधीश, न्यायालय जताततैका उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नको निम्ति शक्तिशाली न्यायिक छानबिन आयोग निष्पक्ष व्यक्तिको अध्यक्षतामा गठन गर्ने। यो प्रतिबद्धताले राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो भन्ने कुरा स्पष्ट गर्छ गर्दैन? गर्यो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त देशबाट भ्रष्टाचार मुक्त गर्ने लक्ष्य, त्यही लक्ष्यसँग जोडिएको हुन्छ सिद्धान्त।
तर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सिद्धान्त के देखियो? मैले अघि चर्चा गर्दै गर्दा सम्झना आएको थियो मलाई के देशका सबै स्थापित उद्योगहरू बेच्ने कुनै सिद्धान्तनिष्ठ पार्टीको नीति बन्छ? किन बेच्यो त नेपाली काङ्ग्रेसले? देशका युवाहरूलाई बेरोजगार बनाएर वैदेशिक रोजगारीमा जान बाध्य बनाउने नेपाली काङ्ग्रेसको नीति हो? किन त्यो काम गर्यो त नेपाली काङ्ग्रेसले? मार्क्सवाद लेनिनवादको आवरणमा देशका सबैभन्दा भ्रष्ट व्यापारीहरूबाट चन्दा अनुदानको नाममा लुटको साम्राज्य खडा गर्ने के हो यो सिद्धान्तनिष्ठता हो? यसैलाई मानिदिनु पर्ने हो कि नेकपा एमाले सिद्धान्तनिष्ठ पार्टी हो भनेर? त्यसकारण सिद्धान्तनिष्ठताको देखाउने हात्तीका दाँत बनाइसकेका छन् नेपालका राजनीतिक पार्टीका नेताहरूले। नेपाली काङ्ग्रेस र नेकपा एमालेको सन्दर्भमा मात्र होइन, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको सन्दर्भमा पनि यिनै कुराहरू आकर्षित हुन्छन्। दर्शक, नेकपा एकीकृत समाजवादी पनि नेकपा एमालेसँग फुटेको पार्टी हो। त्यो पार्टीको सिद्धान्त के हो त? नामबाट हेर्दाखेरि एकीकृत समाजवादी पार्टी। एकीकृत समाजवादी पार्टीले 14-15 वर्षसम्म नेकपा एमालेको महासचिवको जिम्मेवारीमा रहँदासम्म माधव नेपालले के के गर्नुभयो त? झलनाथ खनालजीले के के गर्नुभयो त? अहिले एकीकृत समाजवादीले जेसुकै नारा दिएको होस्, नेकपा एमालेको वैकल्पिक शक्तिको रूपमा आफूलाई विकसित गर्नको निम्ति कमसे कम जनताले पत्याउने खालको राजनीतिक कार्यक्रम लिएर आउनु पर्यो नि त। त्यो राजनीतिक कार्यक्रम खोइ, त्यो निष्ठाका साथ जनतालाई न्याय दिनको निम्ति त्यो प्रतिबद्धता खोइ, त्यो प्रतिबद्धता देखाइरहेको छ? छैन। मुख्य कुरा हो नेकपा एमालेका नेताहरू, नेकपा एकीकृत समाजवादीका नेताहरू पञ्चायतको अन्त्यपछि दलीय पद्धति देशमा सुरु भए लगत्तै खुला राजनीतिक गतिविधि सुरु भयो, पार्टी पद्धति सुरु भयो। पार्टी पद्धति सुरु भएपछि आलो पालो आलो पालो गर्दै पटक पटक सत्तामा पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू चप्पल पड्काउँदै राजधानीमा प्रवेश गरेका हुन्। सबै नेताहरूका आलिशान महल छन् अहिले। सबै शीर्ष नेताहरूका, नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेकपा माओवादी केन्द्रका, नेकपा एकीकृत समाजवादीका, सबै पार्टीका शीर्ष नेताहरूका आलिशान महलहरू छन् र प्रत्येक महलका अगाडि आँगनमा महँगा महँगा गाडीहरू पनि, एउटा होइन दुईटा, तिनटा, चारवटा, पाँचवटासम्म पनि गाडीहरू पार्किङ भएर राखिएका हुन्छन्। कहाँबाट जोडियो यो सम्पत्ति? के हो कारोबार? नेकपा एमालेका नेताहरूको कारोबार के हो? नेपाली काङ्ग्रेसका नेताहरूको कारोबार के हो? नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्र, सबै पार्टीका अहिले संसदमा प्रतिनिधित्व गर्ने यी पुराना राजनीतिक पार्टीका नेताहरूको कारोबार के हो? जसले चप्पलबाट आफूलाई जुन हैसियतमा अहिले विकसित गर्न सकेका छन्, यो हैसियतमा विकसित गर्नको निम्ति केही उद्योग त पक्कै गर्नु पर्यो होला, केही जागिर त पक्कै खानु पर्यो होला, केही व्यवसाय त पक्कै पनि गर्नु पर्यो होला। के व्यवसाय गर्नुभयो, के जागिर खानुभयो, के उद्योग गर्नुभयो र तपाईँहरूको आर्थिक हैसियत चुलियो? कसरी तपाईँहरूको आर्थिक हैसियत चुलियो भनेर प्रश्न गर्न पाइने कि नपाइने? अनि यी प्रश्नहरू उठिसकेपछि तपाईँहरूले जवाब दिन पर्ने कि नपर्ने? मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। 54-55 सालतिर मैले प्रकाशन गर्ने जनधारणा साप्ताहिकमा एक वर्षे अभियान चलाएको थिएँ, नेताहरूले निर्माण गरेका घरहरूको तस्बिर छाप्ने अभियान। त्यो अभियानले नेताहरूलाई नयाँ घर निर्माण गर्न हच्काएको थियो, हिम्मत थिएन नेताहरूको। जनधारणाले छापिदिन्छ फेरि पत्रिकामा, बदनाम भइन्छ, त्यसकारण नयाँ घर नबनाऊ। नेताहरूका पत्नीहरूले पनि, नेताहरूका छोराहरूले पनि खबरदारी गरेर नयाँ घर निर्माण गर्न दिँदैनथे। तर कतिपय नेताहरूले निर्माण गरेका घरहरू एक एक सप्रमाण मैले भण्डाफोर गरेको थिएँ। त नेताहरूलाई त्यो भण्डाफोर गर्नुको एक मात्र उद्देश्य थियो, नेताहरूको बदख्वाई गरेको होइन, नेताहरूको बेइज्जत गरेको होइन। मैले त्यो बेला नेताहरूलाई भ्रष्टाचारबाट मुक्त हौ नेताजीहरू, मेरो त्यति थियो आशय। त त्यो आशयलाई नेताहरूले बुझेनन्। मैले प्रकाशन गर्ने जनधारणालाई एक किसिमबाट दुश्मनीपूर्ण आँखाबाट हेरे। मलाई केही नेताहरूको सम्झना आउँछ। अहिले एकजना त दिवंगत भइसक्नुभयो, प्रदीप नेपाल। उहाँको घरको मैले तस्बिर छापेँ। कहाँबाट आयो प्रदीप नेपाल, तपाईँको यो आम्दानीको स्रोत देखाउन सक्नुहुन्छ भनेर मैले लेख्दाखेरि उहाँ पड्किएर मेरा विरुद्धमा अरू पत्रिकाहरूमा लेखहरू लेख्ने गर्नुभयो। उहाँसँग मेरो निकै दोहोरी पनि चल्यो। तर आखिर उहाँको निधन भयो। ब्रेन ट्युमरबाटै, ब्रेन ट्युमरको अपरेसन गरेर निधन हुनु पर्यो। जाने बेला त केही पनि लगेर जान पाउनु भएन उहाँले पनि। सबैको गन्तव्य त्यही हो। सबै जो जतिले अहिले यति कमाएर यति आय आर्जन गरे भनेर जो एउटा अहङ्कारजन्य अभिव्यक्ति दिइराख्नुहुन्छ, चाहे केपी ओली भन्नुहोस्, चाहे माधव नेपाल भन्नुहोस्, चाहे झलनाथ खनालजी भन्नुहोस्, सबैले ममा भन्नुहोस्, चाहे प्रचण्डजी भन्नुहोस्, अथवा प्रचण्डजीको पार्टीमा 10 वर्षसम्म एकदम हतियार बोकाएर यस्तो गरेँ उस्तो गरेँ भनेर जनयुद्धको उथल पुथलकारी गतिविधिहरूको निकै बखान गर्ने गर्नुहुन्छ नेताहरूले। तर आजको तपाईँहरूको अवस्था के छ यसले देखाइरहेको छ तपाईँहरूले के गरेर आउनुभयो जनयुद्धकालमा, के को लागि जनयुद्ध गर्नुभएको थियो, के को लागि नेकपा एमालेका नेताहरूले झापाबाट झापा विद्रोहको सुरुवात गरेका थिए। आखिर आजको तपाईँहरूको हैसियत लिएर जाने त होइन, छोडेरै जाने हो। छोडेर जानको निम्ति तपाईँहरूले देशको निम्ति केही छोड्न पर्ने हो नि त, के छोडेर जाँदै हुनुहुन्छ देशलाई? देशलाई कङ्गाल बनाएर, सारा देशका युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाएर र छिमेकी देश भारतका नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराएर देशको राष्ट्रिय अस्मितालाई नै धरापमा पार्ने गरिकन देशको सारा भएको जल सम्पदा भारतको पोल्टामा सुम्पेर देशको सारा प्राकृतिक सम्पत्ति विदेशीहरूको कब्जामा पुर्याएर आफूहरू आखिर जाने बाटो त प्रदीप नेपालजीकै बाटो हो, मरेरै जानुपर्छ। मैले एउटा प्रतिनिधि पात्रको रूपमा प्रदीप नेपालजीको सम्झना गरेँ, उहाँको नाम लिएँ। अहिले उहाँ शालीन व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ कर्मशील व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ लगनशील सिद्धान्तनिष्ठ व्यक्तित्व पनि हुनुहुन्थ्यो। सिद्धान्तकै निम्ति अनवरत रूपमा बाँचुन्जेलसम्म लड्नुभयो, सङ्घर्ष गर्नुभयो पनि उहाँले। तर मर्ने बेलामा उहाँले सिद्धान्त छोडेर त जानुभयो, अरू त के लिएर जानुभयो र उहाँले? त्यसले गर्दा सबै नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। तपाईँहरूले लिएर जाने केही पनि होइन, केही पनि लिएर जान पाइँदैन। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणको सरकार छ। के प्रतिबद्धताका साथ समीकरण बनेको थियो? त्यो प्रतिबद्धतामा हामी किन चुक्यौँ? सार्वजनिक गरिएको प्रतिबद्धता विपरीतका गतिविधिहरू हामीले किन गरिरहेका छौँ? निर्दोष व्यक्ति रवि लामिछानेलाई किन जेलको कालकोठरीमा पुर्यायौँ हामीले? यो गणतन्त्रले परिकल्पना गरेको, यो लोकतन्त्रले परिकल्पना गरेको शासन पद्धति हो। जीबी राईलाई हामीले किन लुकाएर राखेका छौँ? जीबी राईको खोजी हामी किन गर्दैनौँ? जीबी राईले सञ्चालन गरेका सहकारी रवि लामिछानेको जहाँ नामै छैन, रवि लामिछानेलाई किन त्यहाँ हामीले अपराधी बनाउन खोजिरहेका छौँ? यसको जवाफ भोलि दिनु पर्दैन। प्रधानमन्त्री केपी ओलीसँग के छ यसको जवाफ? के कारणले रवि लामिछाने अहिले जेलमा बस्नु पर्यो? त्यसको जवाफ गणतान्त्रिक नेपालका कार्यकारी प्रमुखको हैसियतबाट पनि केपी शर्मा ओलीले दिन सक्नुपर्छ। जाहेरवालाहरू नक्कली छन्, जाहेरी दरखास्त नक्कली छ। प्रहरीले जबरजस्ती लेखेको कागजमा हामीलाई दस्तखत गराएको हो। सहकारीको रकम फिर्ता पाऊँ भन्ने बेहोरा थियो हामीले लेखेको जाहेरी दरखास्तमा, तर हामीलाई रवि लामिछाने विरुद्ध जाहेरवाला भनेर किन उल्लेख गरिएको छ भनेर आज जाहेरवालाहरूले रूपन्देहीमा सुप्रिम सहकारीका बचतकर्ताहरूले बोलिरहेका छन्, सामाजिक सञ्जालहरूमा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरिरहेका छन्। यो देख्ने कि नदेख्ने प्रधानमन्त्री केपी शर्मा ओलीले? नक्कली जाहेरवालाहरू, नक्कली मुद्दा छ, नक्कली जाहेरी छ, वादी नेपाल सरकार छ। नेपाल सरकारको प्रधानमन्त्री को छ? केपी शर्मा ओली हुनुहुन्छ। प्रतिवादी को छ? रवि लामिछाने छ। यो मैले चर्चा गर्नै पर्ने विषय हुन्छ। मलाई केही मित्रहरूले सोधेपछि मैले आज बिहान त्यही बेहोरा सामाजिक सञ्जालमा फेसबुकमा पनि राखिदिएँ। नक्कली जाहेरीले वादी ओली सरकार, बेहोरा त यही हो। प्रतिवादी रवि लामिछाने, मुद्दा के छ? राजनीतिक प्रतिशोध। अनि विगत एक महिना लगभग भयो हस्ताक्षर अभियान जनअदालतमा सुरु भइरहेको छ। जनअदालतले न्याय के दिने हो? यो अवस्थाका बीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई छटपटी भइरहेको छ। भ्रष्टाचारीहरूले हस्ताक्षर अभियान चलाइरहेका छन् भनेर बोल्नुहुन्छ। कहाँ के गरेर भ्रष्टाचार गर्यो रवि लामिछानेले त्यो देखाउनु पर्यो नि त। गोर्खा मिडिया प्रणालीमा कति दायित्व वहन गर्नुपर्ने हो रवि लामिछानेले, त्यो बाहेक अरू कतै केही देखिएको छ प्रमाण? गोर्खा मिडिया प्रणालीमा गरेको भ्रष्टाचार सरकारवादी फौजदारी कसरी हुन्छ? कम्पनी ऐन किन आकर्षित गरिएन त्यहाँ? यो प्रश्न बाँचुन जेलसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्ने छन् जनताले। सडकमा निस्किँदा बित्तिकै यो प्रश्न सोधिन्छ, गगन थापाजी खोइ तपाईँले संसदमा हल्लाएको रवि लामिछाने विरुद्धको सहकारीको ठगी गरेको भनेको प्रमाण सोधिरहेका छन् जनताले। सञ्चारकर्मीहरूले गगन थापालाई किन भाग्नुहुन्छ गगन थापाजी? कि देखाउनुहोस् प्रमाण? प्रमाण देखाउन सक्ने हैसियत छैन भने नाटक मञ्चन नगर्नुहोस्, अब खुला हुनुहोस्। यो गणतन्त्र हो, यो लोकतन्त्र हो। तपाईँले प्रमाण छ भनेर दाबी गर्नुभएको थियो संसदमा, त्यो प्रमाण देखाउनु पर्यो सबभन्दा पहिले। सीआईबीले तयार गरेको प्रमाण होइन चाहिएको, रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण चाहियो, जो संसदमा गगन थापाले देखाउनु भएको थियो, हल्लाउनु भएको थियो, 2 महिनासम्म संसद अवरोध गर्नु भएको थियो। यही थियो बीपी कोइरालाको आदर्श। राजनीतिक आदर्शका आधारमा तपाईँ सिद्धान्तनिष्ठ राजनीति गरिराखेको निकै इतिहास बोकेको पार्टीको महामन्त्री, यही हो त इतिहास बोकेको पार्टीको महामन्त्रीको राजनीतिक क्रियाकलाप। यस्तै प्रतिशोधको गतिविधि हुन्छ राजनीतिमा। यस्तै निर्दोष व्यक्तिलाई नक्कली मुद्दामा फसाइदिने काम गणतन्त्र लोकतन्त्र हो। यस्तै न्यायिक परिपाटीलाई स्थापित गर्ने हो देशमा। यस्तो परिपाटी यदि देशमा स्थापित गर्न खोज्ने हो भने देशले फेरि परिवर्तनको बाटो पछ्याउँछ। राणा फाले, पञ्चायत फाले, सक्रिय राजा फाले, भएन संवैधानिक राजा पनि फाले, नेपाली जनताले तपाईहरुलाई फाल्न बेर लाग्ला र? लाग्दैन। आज तपाईहरु सडकमा निस्किँदाखेरि त तपाईहरुको जय जयकार हुनुपर्ने हो, केपी ओली निस्किँदा जय जयकार हुनुपर्ने हो, शेरबहादुर देउवा निस्किँदा जय जयकार हुनुपर्ने हो, गगन थापाजी, सबै नेपाली काङ्ग्रेसका नेताहरू, नेकपा एमालेका नेताहरू जोसुकै पनि सडकमा निस्किँदा जय जयकार हुनुपर्ने हो। आज कोही पनि नेताहरू एक्लै सडकमा निस्कन सक्ने अवस्था छैन। जहाँ गए पनि मुर्दाबादको नारा लाग्छ, चोर देश छोडको नारा लाग्छ। यो अवस्थामा पार्टीका नेताहरू किन पुग्नुभयो, के कारणले पुग्नुभयो? आत्मसमीक्षा गर्नुपर्ने हो कि होइन? गम्भीरतापूर्वक सबै नेताहरूले आफ्ना गल्ती कमजोरीहरूबारे सोच्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। कतै न कतै हामी गलत गन्तव्य पछ्याइरहेका छौँ। त्यो गलत गन्तव्य हामीले पछ्याइरहेको हुनाले जनविरोधी काम भइरहेको छ हामीबाट। हामीप्रति जनता सन्तुष्ट छैनन्। जनता हामीप्रति सन्तुष्ट नभएकै कारणले गर्दा हामी जनताबाट तिरस्कृत हुँदै गइरहेका छौँ र जनताले वैकल्पिक राजनीतिक शक्ति रोजिरहेका छन्, खोजिरहेका छन् र वैकल्पिक राजनीतिक शक्तिको पछि लागिरहेका छन्। यो त देखिएको कुरा हो। अहिले नेपाली काङ्ग्रेसभित्र शेरबहादुर देउवाको विकल्पको खोजी छ, नेकपा एमाले भित्र केपी शर्मा ओलीको विकल्प खोजी भइरहेको छ। दुवै पार्टीहरू सङ्कटग्रस्त भइरहेका छन्। दुई लाइनका सङ्घर्ष विकसित हुन दिएन पार्टीमा, यी दुवै पार्टीमा दुई लाइनका सङ्घर्ष हुन पाएका छैनन्, किनभने सिद्धान्त भने केही छँदै छैन, केवल प्रतिस्पर्धा भइरहेको छ। के को प्रतिस्पर्धा? नेतृत्वको प्रतिस्पर्धा। त्यो नेतृत्वको प्रतिस्पर्धालाई सैद्धान्तिक प्रतिस्पर्धामा विकसित गराएर अगाडि बढाउन प्रयास गरिएको भएपछि अहिले नेकपा एमाले पनि सैद्धान्तिक धरातलमा उभिएको पार्टीको रूपमा विकसित हुन्थ्यो, नेपाली काङ्ग्रेस पनि सैद्धान्तिक धरातलमा उभिएको पार्टीको रूपमा विकसित हुन्थ्यो। कहाँ गयो नेपाली काङ्ग्रेसको इतिहास? जुन बेला बीपी कोइराला, गणेश मान्जी, कृष्णप्रसाद भट्टराईजी एउटा सैद्धान्तिक धरोहरको रूपमा देखा पर्ने गर्नुहुन्थ्यो, उहाँहरूको अगाडि पत्रकारहरू उभिँदाखेरि सम्मानजनक तरिकाले पत्रकारहरूले सोध्थे। मलाई सम्झना आउँछ, नेपाली काङ्ग्रेसको पार्टी कार्यालय जमलमा थियो, त्यो पञ्चायतकालकै कुरा हो, प्रतिबन्धित नेपाली काङ्ग्रेसको अवस्थामा थियो। जमलमा आजभोलि त्यो आकाशे पुल बनेको छ, त्यसको छेउमा थियो पार्टी कार्यालय। त्यो पार्टी कार्यालयमा एक दिन म अन्तर्वार्ता लिन पुगेँ, कृष्णप्रसाद भट्टराईजीको अन्तर्वार्ता लिनको लागि भनेर पुगेको थिएँ। त्यहाँ गिरिजा प्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई दुईजना बस्नु भएको थियो एउटै कोठामा। म सानो टेप रेकर्डर बोकेर त्यो बेला मैले काम गर्थेँ, डेली डायरी साप्ताहिक भन्ने निकै चर्चित पत्रिका थियो पञ्चायतकालको। त्यो पत्रिकाको लागि अन्तर्वार्ता लिन गएको थिएँ म। दुवैजनाले मलाई यति मिठो सम्मान दिनुभयो कि दुवैजना अन्तर्वार्ता दिनको निम्ति मलाई तयार हुनुहुन्थ्यो। तर म कृष्णप्रसाद भट्टराईजीको अन्तर्वार्ता लिनको लागि भनेर पुगेको थिएँ। मैले कृष्णप्रसाद भट्टराईजीको अन्तर्वार्ताको तयारी गर्दै गर्दा भट्टराईजीले गिरिजा बाबु इन्टरभ्यू आप दिजिए भनेर भट्टराईजीले गिरिजा बाबुलाई भन्नुभयो। उहाँहरू हिन्दीमा बोल्नुभयो, गिरिजा बाबुले आप दिजिए भनेर बोल्नुभयो। नै नै आप दिजिए, आप दिजिए, आप दिजिए भन्दा भन्दै म अर्को निष्कर्षमा पुगेँ, आप दोनों से मैं अन्तर्वार्ता लुङ्गा भनेर मैले बोलेँ। फेरि त्यसपछि बहुत ठिक बात किया भनेर भट्टराईजीले मलाई हौसला बढाइदिनु भयो। अनि त एउटै प्रश्न दुईजनाको जवाब, एउटै प्रश्नमा दुईजनाको जवाफ लिएँ मैले। संयुक्त जनआन्दोलन हुनुभन्दा पहिले अथवा त्यो भनौँ पञ्चायती व्यवस्थाको विरुद्ध दलीय स्वतन्त्रताको लागि आन्दोलनको उद्घोष भइसकेको थिएन, संयुक्त आन्दोलनको उद्घोष नहुँदैको यो अन्तर्वार्ता थियो मेरो। यो अन्तर्वार्ता लगत्तै संयुक्त आन्दोलनको उद्घोष भएको थियो र त्यही आन्दोलनले दलीय स्वतन्त्रताको ढोका खोल्यो। राजाले दलहरूमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेका थिए। त्यो मैले एउटा सानो घटनाको दृष्टान्त दिएँ। मैले यो सिद्धान्त निष्ठताको कुरा गर्दै गर्दा म ऐतिहासिक व्यक्तित्वहरूको सम्झना गर्न पुगेँ। त्यसै गरी भोलिको दिनमा शेरबहादुर देउवाको पनि सम्झना गर्न पाइयोस्, केपी शर्मा ओलीको पनि सम्झना गर्न पाइयोस्, प्रचण्डजीको पनि सम्झना गर्न पाइयोस्, माधव नेपालजीको, झलनाथ खनालजीको पनि सम्झना गर्न पाइयोस्। के तपाईहरूले त्यस्तै इतिहास बनाउने गरी आज काम गरिरहनु भएको छ? आत्मसमीक्षा गर्नुहोस्। यदि त्यस्तो काम गरिरहनु भएको छैन भने बुद्धिको बिर्को सबैले खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।